आ बिर्खे बिर्खे, होइन कामहरू हो यो। आ बिर्खे, के भयो बाउ? नआत्तिन, किन आत्तिएको? यहाँ बस। बस्न त बसिहाल्छु नि, कुरो चाहिँ भन न बाउ, के हो कुरो भन। आ असलमा कुरो चाहिँ के भने नि छोरा, अब नि तेरो बिहे गर्नुपर्छ क्या। राम हौ बाउ, म त खतरा खुत्रुक भएँ, बिहेको कुरो त नगर्नु न हौ। अँ, बिहेको कुरो नगरेर हुन्छ? बिहे गर्दा त नि बज्या माल पाइन्छ, माल क्या। छि हौ, मालको कुरो त नगर्नु न हौ बाउ, मलाई त एकदम लाज लाग्छ हौ मालको कुरो गर्दा त। अच्छा यसै भन न त, माल चाहिँ कस्तो माल पाइन्छ? अब कस्तो माल भन्नु, अब तेरै जस्तो स्वरले भन्नु हो भने मलाई पनि लाज लाग्छ भन्नुपर्छ मैले। र पनि भनी हेर न, माल चाहिँ कस्तो हो म पनि बुझौँ। यसै त माल भन्ने शब्दले धेरै कुरा बुझाउँछ, तर मैले चाहिँ भनेको माल के हो भने अब खसी, बाख्रा, भैँसी दिन्छन् मोरा ससुरालीले, धनी हुन्छ के हेरेको, अब बिहे नगरी हुँदैन भन्छ मोरा। ए अर्काको सम्पत्तिको आशमा बिहे गर्नु भनेका, तिमी घर झैँ बसे जस्तै सोचेका मलाई। ए बाउ, हिजो आजका दिनमा त नि अर्काको सम्पत्तिको आश गर्नु त अपराध हो, तिमीलाई थाहा छैन? छ्या, कस्तो कुरा गरेका हौ। के अरे, हिजो अस्तिको गुठो मलाई सिकाउँदो रहेछ, त बिहे चाहिँ गर्छस् कि गर्दैनस् भन्। हुन्छ, बिहे त गर्छु कि बाउ, तर केटी चाहिँ कहाँ छे? ए कुरो त तैँले ठिकै भनिस्, सल्लाह त यत्रो बेर गरियो, तर अब केटी त हेरेकै छैन। कस्तो सल्लाह गरिएछ। लु हेर त, केटी चाहिँ हेरेकै रहेनछन्, त्यसै मेरो गालो रातो बनाइदिए। यसरी नि बाउ, कुरो नबुझी नि मान्छेले, मान्छेलाई कहिल्यै पनि कुट्नु पिट्नु हुँदैन, बुझ्यौ? हाम्रो सल्लाह खरानीकै डल्ला भयो।